यो चाहिँ सिँढी ट्रस लाउँदै हुनुहुन्छ। यो ट्रस लाउनको लागि चाहिँ बिहानै टेम्पोमा सामान आइसकेको अवस्था। यहाँ आज चाहिँ ठ्याक्कै यो आराधना फोटो स्टुडियो अगाडि ट्रस लाउने काम हुँदैछ, हेर्नु होला। विशेष सहयोगी दाता उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो ट्रस लाउँदै हुनुहुन्छ, साथै यता इन्टरलक पनि बस्नेछ। यो टाइल ठ्याक्कै यो डिजाइनको त होइन, फाल्टो अर्को खालको डिजाइन हेरेको छौँ हामीले।
सबै
विशेष
यताको यतै हो कि उता?
यहाँ पानी पर्दा चाहिँ निकै समस्या हुने गर्दथ्यो। यहाँ एसएनएस यो चौतारी यो रोज गार्डनमा ओत लाग्ने ठाउँ थिएन।
केही छैन सर।
यो आराधना फोटो स्टुडियोमा सबै आएर बस्नुहुन्थ्यो भने आजदेखि चाहिँ ठ्याक्कै अगाडिपट्टि ट्रस लगाइँदैछ, ट्रसको काम हुँदैछ। हाम्रो दाईहरू आइसक्नु भएको छ। खुसीको कुरो नि, यहाँ पर्यटक
हजुर, एकदम खुसी, सहज हुन्छ, सहज हुन्छ।
सहज हुन्छ। के छ त आजै त सिद्धिँदैन होला कि सिद्धिन्छ?
आज सायद सिद्धिन्छ, सिद्धिन्छ।
दुई ग्रुप भएर काम गर्छ किन नसक्ने?
हजुर, किनभने
अनि कलर पनि त गर्नु पर्यो होला नि, कि पर्दैन?
हाम्रो त्यहाँ अलिकति छ त, सकेपछि यता आउनुहुन्छ त, उहाँ यहाँ गएर काम गर्ने चाहिँ उता आउनुहुँदैछ, उहाँहरूले सक्नुहुन्छ एकछिन त होइन, दिनभरिमा, दिनभरि।
हो, एकैछिनमा दिनभरिमा। भनेपछि आजदेखि बेलुकादेखि त उहाँहरू ओत लाग्न पाउनुभयो, भोलिदेखि त आनन्दले पानी पर्यो, गर्मी भयो, भोलिदेखि सकिन्छ।
आजैदेखि चाहिँ भोलिदेखि चाहिँ ओत लाग्न सकिन्छ। आज चाहिँ जानु पऱ्यो होला।
तपाईँ त यहाँ काम गरिरहनुहुन्थ्यो, निकै समस्या थियो नि यो ठाउँमा, पानी पर्दा त बिजोग थियो नि,
ए यहाँ त धेरै बिजोग नि, अहिले पनि पारिपट्टि त अथवा नै छ, यतापट्टि धेरै बिजोग हुन्छ पानी पर्दा त, यतापट्टि ओत लाग्ने ठाउँ चाहिँ हुनैपर्ने हो कि, हुनैपर्ने।
हुनै पर्ने। जहाँ चाहिँ हाम्रो सहयोगी दाता हङकङ निवासी तारा प्रसाद लिम्बू, उहाँलाई त धन्यवाद
हजुर हजुर हजुर, उहाँहरूलाई चाहिँ एकदम धन्यवाद, धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।
है।
अलिकति पनि बनाइदिनु भयो, दुई चारजना अनि बस्छन्, ओत लाग्छन् पानी पर्दा, त्यो चाहिँ धेरै राम्रो, धन्यवाद।
दुई चारजना होइन, निकै नै वटाउँछ होइन यहाँ त।
होइन, अटिन्छ नि त्यो त, मिलेर बस्नुहुँदा निकै अटिन्छ, भए तापनि यसो भनेको छ उस मतलबमा चाहिँ दुई चारजना भनौँ न।
तर अरूले त बढाएर बोल्छ, तपाईँ कि घटाएर बोल्नुभयो त?
होइन, त्यो भन्ने कुरा
दुई चारजनाको ठाउँमा 200-300 जना बरु बढाएर बोल्छ, तपाईँ ठ्याक्कै घटाउनु भयो त।
होइन, दुई तिन सय बढाउनु अलिक
कम्तीमा पनि 50-60 जना अट्ने ठाउँमा 2-3 जना भन्नुभयो त।
दुई चारजना भन्नको मतलब त्यो बढिजान्छ नि त, त्यो दुई चारजना भन्नुको उसले गर्दा 15-20 जना त बसिहाल्नुहुन्छ।
15-20 जना त बसिहाल्नुहुन्छ।
हजुर, बसिहाल्नुहुन्छ।
ल,
त्यति सानो कटेजमा त 5-6 जना बसिन्छ भने
पारी चाहिँ अलिकति राम्रै छ नि, जताततै फलैँचाहरू सानसानो टक्क राखिदिनु भएको छ, पानी पऱ्यो भने ठ्याक्कै होइन उभिनु,
अथवा हजुर त्यसो ओत लाग्न चाहिँ सकिन्छ, टाउको लुकाउन सकिन्छ।
ओत लाग्नु चाहिँ टाउको लुकाउन चाहिँ पाइन्छ।
अब ओत लाग्नु भन्दा पुरै नै चाहिँ बस्छ त, त्यो पनि सानो ठाउँ हो, पाछुटाले हान्दा आज भिजिहालिन्छ, त्यहाँ पनि झ्याप्पा आउँदाखेरि चाहिँ अलिकति ओत लाग्न सहज छ पानी।
हान्छ हान्छ, टाउकोसम्म भिज्दैन।
हजुर, त्यो चाहिँ सहज छ।
ल आज हामी काम सुरु।
हवस्।
ल ल, यहाँ कहाँनिर राख्नु? यहाँ बाहिर। यो टाइलको पनि तयारी, नाप्ने काम हुँदैछ। कहाँभित्र छिर्नु पर्ने हो अब? ल भयो,
14 इन्ची 17 त हो।
ठिकै छ। नाप्नु भयो त?
14 इन्ची 17,
भनेको कति लाग्छ हिसाब गर्नु त, कति पिस?
14 इन्ची 17ले।
यो तारा प्रसाद लिम्बूले सहयोग गर्नुभएको छ।
त्यो कपाल नकाटेको म भनिदिइहाल्छु, किन नकाटेको भनेर।
ए तैँले के के दुलो खाने रे?
ल ट्रसको लागि
पैसा त त्यत्रो चलाउनु, यो कपाल पनि नकाट्ने यो दाजु। यहाँ हेर्नु, हेर्नु, यहाँ हेर्नु।
काम सुरु। यहाँ खल्डो खनिरहनु भएको छ। आज चाहिँ विशेष यहाँ ट्रस लाउँदै हुनुहुन्छ।
दुईवटा होइन, अब दुईवटा आज त काटेको दुईवटा होइन, यहाँ
तारा प्रसाद वनेम उहाँको विशेष सहयोग रहेको छ यस क्षेत्रमा ट्रस लाउनको लागि, पर्यटकहरूको सुविधाको लागि।
गएर खानुपर्छ।
ल यहाँ चाहिँ ट्रस बसिरहेको छ, बनाउँदै हुनुहुन्छ। ओके, यतापट्टि यस्तो छ यो। अब ठ्याक्कै ट्रस लागेको छ, कस्तो हुनेछ त। बिहानै छौँ हामी, लगभग अहिले 10 बजेको अवस्था। पर्यटकहरू छिटफुट आउने क्रम देखिरहेछौँ हामी। काम भइरहेको अवस्था। आजको वेदर भन्नुपर्दा एकदमै सफा क्लिन छ, मजाले सरसफाइ पनि चलिरहेछ। पारिपट्टि मितेरी फुलको काम पनि हुँदैछ, यतापट्टि ट्रसको काम पनि गरिरहनु भएको छ। यो आराधना फोटो स्टुडियो अगाडि श्रम संस्कृति पार्कको यो SNS चौतारी रोज गार्डनको लागि यहाँ पर्यटकको लागि चाहिँ पानी पर्दा निकै समस्या हुँदै आइरहेको थियो भने आज चाहिँ ट्रस लाउँदै हुनुहुन्छ। विशेष सहयोगी दाता हाम्रो तारा प्रसाद वनेम लिम्बू हुनुहुन्छ, उहाँ हाल हङकङ हुनुहुन्छ। उहाँको विशेष सहयोग रहेको छ। 1 लाख सहयोगले यो अगाडिको ट्रस छान लगाइँदैछ। धरान उपमहानगरपालिकाबाट स्वीकृति लिएर काम धमाधम भइरहेको अवस्था हो। यो ठाउँमा आउँदा, घुम्न आउँदालाई पानी पर्दा अथवा घाम लाग्दा ओत लाग्ने ठाउँ खासै छैन र यहाँ ठ्याक्कै अगाडिपट्टि चाहिँ बनाइँदैछ पर्यटकहरूको लागि। उहाँहरू विशेष यो पार्कमा घुम्न आउँदा चाहिँ यहाँनिर पर्यटकहरू भिजेर उभिएको देख्दा विशेष उहाँहरूले सहयोग गर्नुभएको छ। मनकारी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले नै यसरी यो श्रम संस्कृति पार्क यति सुन्दर बनिएको छ। प्रत्येक दिन सयौँ सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। यसरी काम भइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यो श्रम संस्कृति पार्कको आराधना फोटो स्टुडियो। यो चाहिँ सिँढी, म मितेरी पुलतर्फ लैजाँदैछु। यता पनि काम हुँदैछ मितेरी पुलको। यता चाहिँ यो आराधना फोटो स्टुडियोको लागि टिन पनि आइसकेको छ। छानो दुईजनाले यता काम गर्दै हुनुहुन्छ, बाँकी चाहिँ यता काम गरिरहनु भएको छ। यो निकै राम्रो बनाउनु भएको छ। यो हेर्नु होला, प्रवेश गर्दा गर्दैको यो दृश्य साँच्चै सुन्दर, साँच्चै राम्रो देखिरहेछौँ हामी। आहा, वेदर क्लिन हुँदा त हेर्नु होला यस्तो राम्रो छ, निकै मजाले डिजाइन गर्नु भएको छ। यतापट्टि शिलालेखको लागि तयारी अवस्था, साथै यो मितेरी पुल।
हामी चाहिँ अलिक लकी छौँ। ल छाना काम खलास, काम सक्यो।
ठिकै सक्यो।
र दीपक सरले कुटो कुम्लो बोकेर लाग्नुभयो भनेपछि काम खलास।
ल खलास मान्छे खलास अरे।
म चाहिँ लकी रहेछु, अब यहाँदेखि छिर्नु पाउँदैन, यहाँ बन्द। अन्तिमचोटि छिर्ने पनि म हो अब यहाँ। सही सही सही।
यो हटाएरै छिटो
ल यो काम मितेरी पुलको काम सिद्धिएको अवस्था।
है, हटाइदिनु त त्यो रेलिङ पनि हानिदिइहाल्यो हो। यहाँबाट
ल एकदमै सुरक्षित भएको छ यो ठाउँ पनि घाम पानीबाट बस्नका लागि। यो चाहिँ ठ्याक्कै अन्डा आकारको छ। यो चाहिँ के हो रहेछ हौ? मितेरी पुल भनेर बोर्ड लाउनु भएको छ। यता पनि रेलिङ, यसरी काम हुँदैछ।
यो पनि अब एउटा हल्का एउटा खन्यो भनेदेखि चाहिँ पर्दैन होला।
ढलाइ गर्ने यहाँ राजु, यो अब ढलाइ हो। ल आजको काम हो ढलाइ काम कि कहिले गर्ने ढलाइ? आजै होला।
खै अब चिजबिज आइसकेको छैन, आउँदैछ होला,
ए चिजबिज आएको छैन,
आउँदैछ भन्नुहुन्छ। म त त्यही पो पर्खिँदैछु यहाँनिर त्यहाँ यताउता सरसफाइ ह्यान त्यान, यो लेबल सेबल फिताफिता ह्यान त्यान, अनि यो सेटिङ सेटिङ
ह्यान त्यान लेभल सेभल चिटिक्क बनाइसक्नु भएको रहेछ।
बाङ्गो गर्नु मिल्दैन, मिल्दैन नि, बाङ्गो गर्नु मिल्दैन क्या, बेला गर्नु मिल्दैन।
गरिसकियो। हजुर हजुर।
के गर्नु? यो छ नि, यो छ नि।
ल यस्तो छ है। आमा आजको वेदरले गर्दा त यो त झन् बाफ्रे भयो।
तल कहाँ हो कि यो कहाँ हो? यो कहाँ हो?
साँच्चै सुन्दर देखिएको छ यो मितेरी पुल। खाना आज कम्प्लिट रूपमा लगाइसक्नु भएको छ। ओहो ल
यहाँबाट सिधा लैजाउँ, यहाँबाट बङ्गाएर लैजाउँ।
यो मूर्तिको पछाडिको भागमा पनि ढलाइ गर्ने कार्य भइरहेको अवस्था छ भनेदेखिले यतापट्टि काम गरिरहनु भएको छ।
बेस भनेको नि डर भने नि तपाईँको मलाई यो मात्रै लाग्यो। के भन्नु?
अवस्था निकै राम्रो बनिसकेको छ मितेरी पुल। लगभग अब फिनिसिङ हुँदै गरेको हामी देख्न सक्छौँ। यतापट्टि छाना पनि लगाइसक्नुभयो, कलर पनि लगाइसक्नुभयो। अब शिला लेख्ने तयारी हुँदैछ। आज सकभर यता उहाँहरूले ढलाइ गर्नुहुन्छ होला। यहाँ ढलाइ गर्ने कार्य पनि भइरहेको हामी दृश्यमा देखिरहेछौँ। उहाँहरू धमाधम काम गरिरहनु भएको छ। विभिन्न कार्यहरू कामहरू गर्दै हुनुहुन्छ यो श्रम संस्कृति पार्क एरियामा। निकै सुन्दर निकै राम्रो बनिएको छ यो मितेरी पुल। दर्शक महानुभावहरू, आजदेखि काम सम्पन्न सकेको अवस्था। हामी पारिपट्टि फेरि जानेछौँ।
र
दामी छ।
यहाँ चाहिँ यत्रो ठुलो धारा। म यता माथिबाट निस्केर जाँदैछु। आजको वेदर भन्नुपर्दा एकदमै क्लिन छ, घाम चर्किरहेछ, हेर्न सक्नुहुनेछ पुरै घाम चर्किरहेको अवस्था। मितेरी पुल निकै सुन्दर बनेको हामी देख्न सक्छौँ, देखिरहेछौँ। यस्तो छ मितेरी पुल। यहाँदेखिको वाटर फाउन्टेन, यता पनि रेलिङ लाउँदै हुनुहुन्छ। फेरि यो आराधना फोटो स्टुडियो अगाडि आइपुगेको छु। यहाँ काम हुँदैछ, यसरी काम साथीहरू गरिरहनु भएको छ।